उपभोक्ताको अधिकार पनि यस्तो नराम्रो भयो हाम्रो सञ्चार माध्यममा पनि जस्तो जसले जसलाई जे गरे पनि भयो, जसले जसको जे न्युज लेखाले पनि निकाले भयो, जसले जे गरे पनि भयो कि कुनै दायरै भएन।
साथै स्वनियमको कुरा आएको छ नि हैन, स्वनियम भनेर त भनियो, तर सबै मिडिया हाउसहरूले आफू आफूलाई स्वनियम गर्दै गर्दा आफ्नो आफ्नो ढङ्गको स्वनियमका आचार संहिताहरू भनौँ न रुल्सहरू बनाउँदै गर्दाखेरि त्यसलाई फेरि कसरी युनिफर्माइज गर्न सकिन्छ त, स्वर सेल्फ रेगुलेसनलाई पनि कसरी युनिफर्म एउटा प्लेटफर्ममा ल्याउने भन्ने किसिमको पनि सुझाव यहाँहरूबाट आओस् भनेर म भन्न चाहन्छु।
दिनुभयो भने जुन तपाईँहरूले पुनर्लेखन गर्नुपर्छ भन्ने थियो त्यो सोच्ने तरिका के अलिकति त्यसमा तपाईँले इलाबोरेट गरिदिनुहुन्छ कि भनेर।
अनि अब ल्याउने फेरि सरकारले नै होला, विधेयक त बाहिरबाट आउने त होइन होला, अनि यहाँहरूले प्रस्तुत गर्ने पनि होइन होला ल्याएर संसदमा।
पहिलो चरणका साथीहरू धेरै आजै आइपुग्नु भएको रहेछ र दुईजना साथीहरू आउनु भएको छ। उहाँहरूको कुरा तपाईँहरूले पनि सुन्दा त राम्रै होला नि, होइन? स्वायत्त भनेको त यो जुन आफै स्वायत्त छ, कसैको मातहत छैन भने होइन र।
कारणले गर्दा होइन, नियुक्तिका म यहाँ हजुरले यहाँ प्रक्रियाहरूलाई म अहिले
मिडियाको उपभोक्ता अर्थात् सञ्चार माध्यमबाट जाने सूचनाको उपभोक्ता तपाईँहरू पनि हो। यो विधेयक अहिले जसरी आएको छ यसै गरी अगाडि बढेमा र पास भएमा भोलि तपाईँलाई अन्याय परेको अवस्थामा न्याय दिने खालको छ त?
मलाई इन्डिभिजुअली के लाग्यो त भन्दाखेरिमा विधेयक प्रस्तुत मात्रै गर्न सक्यो भने करेक्सन त त्यही हुन्छ नि त। त्यसकारण हामी त अनि संसदले गर्ने कुरामा त सरकारले मन्त्रीले नमान्ने भन्ने कुरा हुन्छ र।
प्रसारक, प्रकाशक, प्रदायक हैन, जुन प्रदायकलाई चाहिँ यहाँ कसरी समेट्न सकिन्छ भन्ने सुझाव पनि यहाँबाट आओस्। जस्तै समेटेको छैन भन्ने त कुरा आयो, तर कुन ढङ्गले चाहिँ हामीले समेट्न सक्छौँ भन्ने कुरा पनि यहाँबाट आओस्। र उपभोक्ता जुन नागरिकहरूलाई हामीले चाहिँ मिडियाको लागि एउटा उपभोक्ताको रूपमा हेर्छौँ, उपभोक्ताको अधिकार र उहाँहरूको लागि गुनासो सुनवाईको पाटो पनि अलिकति मिसिङ छ जस्तो मलाई लाग्छ।
र आज सामूहिक बसेर पनि एउटा कुनै त्यस्तो वातावरण बनाउनु भयो, छिटो अलिकति छिटो चरित्र तरिकाले यो विधेयक सकेसम्म छिटै जान्छ है। धेरै लामो यो जाने 2-3 महिना पुग्दैन। कमजोरी छन् भने तपाईँहरूको त्यसै कारणले त 3 दिन समितिले यो लगानी गरेर जाने 3 दिनसम्म हामीले जाने यो बैठक गरिरहेछौँ।
प्रथम हामीलाई पनि यहाँ बोलाएर हाम्रो भनाइ राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र अलिकति गाह्रो के छ भने अब हामी राज्यको नियमनमा चलेको मिडिया अर्गनाइजेसन भएकोले त्यति धेरै खोलेर एक्सपर्ट भ्यू दिने अवस्था छैन, ठिक्क मिलाएर बोल्नुपर्ने अवस्था छ।
होइन नि, बोल्नु बोल्नु कस्तो कुरा गर्नुहुन्छ।
त्यसलाई र
यसमा जाने कसैको हजुरहरूलाई कसैको नियन्त्रणमा कसैको डर मान्ने गरी होइन।
ठिक
अबको मिडिया काउन्सिल कस्तो बनाउनु पर्छ भन्ने कुरा तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, यहाँ कसै सरकारले हस्तक्षेप गर्दैन है।
होइन, ठिक छ, धन्यवाद। के अरे प्रधान सम्पादकज्यूले धेरै कुरा राखिसक्नु भएको छ। सबभन्दा पहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो प्रेस काउन्सिलको यसको चाहिँ स्थापना अथवा यसको प्रादुर्भाव, यसको कन्सेप्ट कसरी डेभलप भयो भन्ने कुरामा चाहिँ हामीले थोरै त्यसमा त्यो कन्सेप्चुअल क्ल्यारिटी चाहिँ आवश्यक छ जस्तो लाग्छ।
सरकारी साथीहरूको कुरा सुन्यौँ, मलाई त्यति बन्देज छैन, मैले अलि घुमाएर भन्दिनँ, सिधै भन्छु, सिधै भन्दा अन्यथा नठान्नु होला। अब म चाहिँ खास गरिकन 50 सालदेखि कन्टिन्यू संसदमै रिपोर्टिङ गरिरहेको नाताले यो विषय 2050 सालदेखि नै उठिरहेको छ। संसद मातहत सञ्चार माध्यमहरूलाई राख्ने कि संसद मातहत भन्ने बहस 2050 सालबाट कन्टिन्यू छ। अब हाम्रो पनि संसद मातहत भइदिएदेखि सरकारी जुन नियमन गर्ने निकायहरू छन् संसदप्रति जवाफदेही बन्ने हो भने अलिकति हाम्रो पनि फिलिङ राम्रो हुन्थ्यो कि सरकारी नियन्त्रणभन्दा सधैँभरि अलिकति त्यो आफ्नो मनलाई नै अलिक दम अलिकति नभने नि एक किसिमको सेल्फ सेन्सिटिभमा रहन्छन्। संसदप्रति उत्तरदायी हुने भने अलिकति हाम्रो खुलो मन हुन्छ भन्यो र हामी अलिक धक्फु खाएर लेख्न सक्छौँ, राज्यलाई अलिक बढी सहयोग गर्न सक्छौँ सूचना दिएर। अब सरकारी मातहत हुँदा विभिन्न तरिकाले चेप्छ, कहिले विज्ञापनबाट होला, अरू के केबाट चेप्न सक्ने उसले सरकारले छोड्दैन। त्यो कारणले गर्दा पहिलो त यो विधेयकको मकसद चाहिँ सरकार मातहत राख्ने हो कि संसद मातहत भन्ने चाहिँ स्पष्ट भयो भने धेरै यहाँ दुविधाहरू रहँदैन, यो विधेयक एकदम स्पष्टसँग बढ्छ। अब अहिले यो जुन प्रस्तुत मिडिया काउन्सिल सम्बन्धी विधेयक हेर्दा यो चाहिँ स्वायत्त र स्वतन्त्र भन्ने शब्दमा छ, तर व्यवहार र यहाँका प्रक्रिया सबै चाहिँ त्यो यस महाशाखा भन्ने सञ्चार मन्त्रालयको महाशाखा पनि र शाखाको रूपमा विस्तार गर्न खोजेको छ। हजुर सचिवहरूलाई भने होइन, तपाईँहरू आउनुभन्दा अगाडि नै यो विधेयक आइसकेका कारणले गर्दा
स्वायत्त भनेको त यो जुन आफै स्वायत्त छ, कसैको मातहत छैन भने होइन र।
होइन, नियुक्तिका म यहाँ हजुरले यहाँ प्रक्रियाहरूलाई म अहिले।
अब पुनर्लेखन नै गर्नुपर्छ भन्यो भने अतिशयोक्ति हुन्छ, होइन भने यसलाई चाहिँ फिर्ता लैजाऊ, यसलाई परिमार्जन गरेर ल्याऊ भन्न सक्ने अवस्था चाहिँ रहन्छ। त्यो दबाब दियौँ भने विधेयक अलि स्पष्ट र अलिकति राम्रो हामीले खोजे जस्तो आउँछ। यो विधेयकलाई सरस्वती हेर्दाखेरि न यो नियामक जस्तो देखिन्छ, न यो सेवा प्रवाही जस्तो देखिन्छ, न यो शैक्षिक बौद्धिक व्यावसायिक क्रियाकलाप पनि त्यहाँ हुन्छन् भन्ने जस्तो देखिन्छ। भनेको यसको भेदै खुट्टिँदैन कि छुट्टिँदैन, एकदम प्रक्रियागत मात्रै देखिन्छ। मैले जोड्न खोजेको के हो भने हामी स्वायत्तता स्वायत्तता स्वायत्तताका कुरा गर्छौँ। मैले विधेयकै पुनर्लेखन गर्नुपर्छ भनिसकेपछि त्यसभित्र व्यवस्थित भएका ती पोइन्टहरू बुँदाहरूमा म गइनँ, किनभने सम्पूर्णतः ती विमतिका कुराहरू हुन्। भनेको यसको काममा स्वायत्तता भनेको कस्तो यसले स्पष्ट भन्दैन, यसको आर्थिक स्वायत्तता कस्तो यसले स्पष्ट भन्दैन, यसको साङ्गठनिक संरचनाको स्वायत्तता कस्तो त्यो पनि स्पष्ट भन्दैन। यस्तै काउन्सिलहरू पनि छन्, मिडिया काउन्सिल छ, बार काउन्सिल छ, त्यो जस्तो चाहिँ यो हुनु हुँदैन। कम्तीमा तिनीहरू जस्तो चाहिँ यो हुनु नहुने हो र हुनुहुन्छ नि। भनेपछि यसले शैक्षिक गतिविधि पनि गर्न पाउने गरी भन्यो भने पो हामीले अरू व्यवस्थित, अरू तरिकाले, अरू दायरा फराकिलो बनाएर सोच्न सक्छौँ। अर्को मान्यज्यूहरूलाई मेरो प्रश्न, मिडियाको उपभोक्ता अर्थात् सञ्चार माध्यमबाट जाने सूचनाको उपभोक्ता तपाईँहरू पनि हो। यो विधेयक अहिले जसरी आएको छ यसै गरी अगाडि बढेमा र पास भएमा भोलि तपाईँलाई अन्याय परेको अवस्थामा न्याय दिने खालको छ त? यदि उपभोक्ता भएर हेर्नु त, न्याय दिने खालको छ त? फेरि प्रहरीकै साइबर ब्युरोमा जा भन्छ। भनेको के हो भने यो त विहङ्गम हुनुपर्ने हो। भनेको यदि यसलाई बलियो र व्यापक बनाउन सकियो भने यी यस्ता अहिले देखिएका धेरै मुद्दाहरू यसमा आउन सक्छन्। भर्खरैको एउटा ताजा घटनामा भएको बहस र त्यसमा पाटन उच्च अदालतले दिएको एउटा भर्डिक्टलाई हेर्नु हो भने यही विकृतिकै बिचमा आएको हो। त्यसलाई अलिकति व्यवस्थित तरिकाले अध्ययन गऱ्यौँ भने त्यो प्रेस काउन्सिल यदि बलियो हुँदो हो त्यहाँ जानुपर्ने अवस्था थियो त, जो पीडित भनेको या जो पीडक भनेको जसले पनि थिएन नि त। भनेपछि यसलाई आफै उपभोक्ता भएर हेर्ने हो। अब यसले उपभोक्ताको कल्पनै गर्दैन। भनेको के हो भने यो विधेयक त हामी कहाँ पनि यसका उपभोक्ताहरू हुन्छन्, तिनीहरूका बारेमा पनि बोल्नुपर्छ है भनेर चाहिँ भन्दैन। मात्र के छ भने हामी कहाँ मिडियाहरू हुन्छन्, तिनीहरूलाई व्यवस्थित गर्नुपर्छ है भन्ने मात्र भन्छ, अरू केही पनि भन्दैन। र अर्को भनेको चाहिँ यो हिजो र अस्तिका केही छलफलहरूमा आएका कुराहरू हेर्दाखेरि विधागत प्रतिनिधित्वका कुराहरू पनि आएको छ। यो विद्वत काउन्सिल हुनुपर्छ, यसमा विश्वविद्यालयका प्रोफेसरहरू अर्थात् नागरिक समाजबाट आउने व्यक्तिहरू भए पो यसले त्यसै अनुरूप काम गर्न सक्छ। नियुक्तिका हिसाबले त त्यसरी काम गर्न त सक्दैन। र अर्को यो सँगसँगै जोडिएको भनेको चाहिँ हामीले मूलत यो मिडियाका लागि मात्र होइन है भनेर सोच्यौँ भने धेरै कुरा त्यसको सिलसिलामा जोडिएर आउँछ। र अर्को यो राष्ट्रिय सभाको समितिमा भएको छलफलमा पनि हामी सुन्ने भएका कारणले छौँ, त्यहाँ भएको छलफल अनि अहिले यो बिचमा आएका सुझाव र यो छलफल एकदमै एको र एकाङ्की छ जस्तो कि भनेको यो झ्यालबाहिर मिडियाहरू छन् उनीहरूका लागि विधेयक ल्याइदिए जस्तो छ कि यो हाम्रो विधेयक हो भन्ने हिसाबले छलफलै भएको छैन, त्यहाँबाट सुरु गर्नुपर्छ। र मैले पाएको समयमा सकेँ। यसलाई हरिदाईले भनेको कुरा शपथको प्रक्रिया, उसले दिने प्रतिवेदन, पाउने बजेट र उसले यो विधेयक मार्फत अपनाउने कार्यप्रणाली हेऱ्यो भने यसमा कति धेरै विसङ्गति छन्। पुरै विधेयकलाई पुनर्लेखन गरिएन र यसै गरी पास गरियो भने भोलि नियुक्ति गर्ने बेला सरकार आफैलाई अप्ठ्यारो पर्छ, आफैलाई अप्ठ्यारो पर्छ, होइन? र अन्तिममा मैले जोड दिएर भन्न के खोज्छु भने अहिले मेडिकल काउन्सिल र उपभोक्ता अदालत बिचको द्वन्द्व हामी देखेका छौँ नि, यही विधेयकले भोलि त्यो द्वन्द्व आउँदा निरूपण गर्न सक्छ त? सक्दैन नि। त्यसकारणले यसलाई निशर्त व्यापक बनाउनुपर्छ। त्यसका लागि हामीले सरकारलाई विधेयक फिर्ता लगेर यसलाई लेखेर लिएर आऊ। मान्य रेखा शर्मा मन्त्री हुँदाखेरि बुझेको ड्राफ्टको मनसाय र मनसुबामा जस्तो थियो कम्तीमा त्यति त ल्याइदेऊ, त्यो पनि त थिएन है मान्यज्यू, तर योभन्दा धेरै उन्नत थियो। त्यसै अनुसार विधेयक ल्याउने हो भने, होइन भने यो हाम्रो 50 सालदेखि भन्नु हृदयले म 60 पछाडि पत्रकारिता, सक्रिय पत्रकारितामा आएको भएको हिसाबले मैले चाहिँ अब यसै गरी जान सक्ने अवस्था देखिनँ। अहिले सञ्चारग्राममा भएको काउन्सिल सिंहदरबारभित्र आउने मात्रै हो। धन्यवाद।
सचिवज्यू, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, यो आजको छलफलमा बोलाइएका हामी 5जना जस्तो देखिन्छौँ यहाँ, त्यसमा 3जना गोरखापत्रबाटै छौँ, त्यो बहुमत पनि हाम्रै छ।
दिनुभयो भने जुन तपाईँहरूले पुनर्लेखन गर्नुपर्छ भन्ने थियो त्यो सोच्ने तरिका के अलिकति त्यसमा तपाईँले इलाबोरेट गरिदिनुहुन्छ कि भनेर।
छलफलको लागि आमन्त्रण गरेका मिडिया हाउसका सम्पूर्ण प्रधान सम्पादक, सम्पादक सबैलाई अभिवादन गर्न चाहन्छु। कर्मचारी मित्रहरू सबैलाई मैले एउटा मात्रै सोध्न खोजेको दुईवटा कुरामा, जस्तो एउटा भनेको चाहिँ हामीले स्वायत्तता भनिरहेको छौँ, स्वायत्तताका पनि आफ्नै परिभाषा छन्। अब त्यो हामीले खोजेको स्वायत्तता, हामीले सैद्धान्तिक आफ्ना अवधारणाहरू त राख्छौँ, त्यो स्वायत्तता कस्तो भन्नेमा तपाईँहरूले अहिले भन्नुभएको चाहिँ संसदको अधीनस्थ रहँदाखेरि हामी बढी स्वायत्त हुन्छौँ भन्ने तपाईँहरूको एउटा चाहिँ न्यारेटिभ हो भन्ने लाग्छ मलाई। अब त्यसमा चाहिँ करिब करिब अस्ति हामीले छलफल गर्दा अगाडि त्यो पिएसपी बिलमा पनि यसबारेमा छलफल भयो, तर पनि के हो भन्दा तपाईँले जस्तो अरू देशका प्र्याक्टिसहरू हुन्छ नि त, जस्तो कसरी सञ्चालन गर्दा तिनीहरूले आफ्नो अटोनोमीलाई कायम गरे भन्ने कुरामा चाहिँ अब यहाँ चाहिँ एउटै अवधारणा आउँदैन, मिडिया क्षेत्रमै काम गर्नेहरूको पनि फरक फरक अवधारणा आउँछ। अनि भोलि जसको बढी इन्फ्लुएन्स हुन्छ उसले भनेकै कुरा मान्ने खालको अवस्थामा हामी पुग्छौँ। अहिलेसम्मको अभ्यास त्यस्तो छ। त्यो भएर त्यसलाई अलिकति अघि सुमना मान्यले पनि भन्नुभयो, तिन चारवटा कुराहरू के के चाहिँ यसका बेसिक फन्डामेन्टल कुरा हुन् जसमा हामी अडिनुपर्छ प्रिन्सिपल्ली पनि र भोलि अभ्यासका लागि पनि भन्ने कुरामा यहाँहरूले एउटा अवधारणा दिनुभयो भने चाहिँ भोलि हामीलाई यसलाई अन्तिम रूप दिनका लागि सहज हुन्छ भन्ने कुरा चाहिँ मैले पनि राख्न चाहेँ। त्यसमा केही फ्रेमवर्कहरू तपाईँहरूले हामीलाई दिनुपर्छ जुन चाहिँ हिजोका अभ्यासभन्दा नि हामी कहाँ भइरहेका अभ्यासले ल्याएका नकारात्मक पक्षहरू के के हुन् र अरू देशका सकारात्मक कुराहरू के हुन् जसले मिडियालाई एउटा मर्यादित बनाउन, त्यसको एउटा कुशलता निर्माण गर्न र त्यसले एउटा पब्लिकको अब्लिगेसनलाई पुरा गर्नका लागि जिम्मेवार भएर काम गर्नका लागि आएका सहज कुराहरू के के हुन् भन्ने कुरा दिनुभयो भने चाहिँ अलिक सहज होला भनेर मैले राख्न चाहेँ। धन्यवाद।
भयो भने हिजो र अस्ति हामी यसको बारेमा छलफल गरेका छौँ। यति राम्रा सुझाव, यति राम्रो यसले कनेक्ट गरेको छ अहिलेको प्रविधिसित। त्यो सुझावले अहिले विकास भएको प्रविधि र हाम्रो पत्रकारीसित यति राम्रा सुझावहरू आएका छ। मैले यहाँ भन्दै थिएँ कि यति राम्रो सुझाव आउँछ, यति राम्रो सुझाव दिने व्यक्तिहरू हुनुहुन्छ, तर यो आउँदाखेरि नराम्रो मात्रै आउँछ, यो के हो मैले भन्नु हजुर। यस्तो स्थिति देखियो, जो यो एउटा विधेयकमा होइन क्या, सबै विधेयकमा यस्तो देखियो नेपालमा। कहाँनिर कमजोरी भयो त भन्दाखेरि सरले भनेको कुरा मलाई कस्तो लाग्यो भने सरकारी विधेयक गैर व्यक्तिहरूबाट बनायो भने त्यसले सुन्छ कि जस्तो लाग्यो। अहिले मैले संविधान बनाउँदाखेरि पनि को हेरेँ, संविधान बनाउँदा पनि हामीले त्यो बढी बाहिरको डिपेन्ड भयो जस्तो मलाई लाग्यो कि हामी आफै सिग्नेचर गऱ्यौँ तर हामीसित त्यो अनुभव थिएन, गर्दा राम्रै बन्यो होला भन्दाखेरि पछिबाट यस्तो भयो। अहिले पनि यसमा चाहिँ नि हामीले धेरै कमी कमजोरी देखियो, हामीले पनि यो अनुभवबाट सिक्दैछौँ। त्यसकारण त्यो विद्यार्थीले भने जस्तै यसलाई हामीले राम्रो बनाउन चाहेका छौँ। हाम्रो अध्यक्षजी एकदम मेहनती हुनुहुन्छ, हामीले धेरै विधेयकहरू ल्याउन खोजिरहेका छौँ। यसमा हजुरहरूले चाहिँ नि महत्त्वपूर्ण तरिकाले सुझावहरू दियो भने यसलाई बेस्ट, राम्रो, कसैले पनि छुन नसक्ने, यसलाई इन्डिपेन्डेन्ट र राम्रो, इन्डिपेन्डेन्ट मात्रै भएर हुँदो रहेछ कि राम्रा मान्छे पनि आउनु पर्दो रहेछ। राम्रो मान्छे आएर भने कानुनको पनि कुनै अर्थ हुँदो रहेछ। अहिले हामीलाई त्यो अनुभवले सिकाएको छ। दोस्रो कुरा, सञ्चार क्षेत्र पनि कस्तो भन्छ भने जसरी उपभोक्ताको अधिकार भयो भने अहिले हामीले उपभोक्ताको अधिकार पनि यस्तो नराम्रो भयो हाम्रो सञ्चार माध्यममा पनि कस्तो, जसले जसलाई जे गरे पनि भयो, जसले जसको जे न्युज लेखाले पनि निकाले भयो, जसले जे गरे पनि भयो कि कुनै दायरै भएन। त्यसै यसलाई पनि हजुरहरूले यसले यो एउटा ब्रेक थ्रु यो पोइन्ट हुन पर्थ्यो कारबाहीका निम्ति, सचेत गराउनका निम्ति। त्यो त अदालत जाने बाहेक साइबर क्राइममा जाने बाहेक कुनै ठाउँ भनेर जो सवाल भन्नुभयो, यो एकदम मलाई हामीलाई सबैलाई खड्केको कुरा हो। यसलाई के गर्नुपर्छ र यसलाई हजुर बेस्ट सुझाव दिएर यसलाई सब अरूको भन्दा अरू देशमा के छ कसो छ भन्दा पनि हामी आफैमा पनि कमजोरी छ कि जस्तो लागेको छ, त्यसलाई ख्याल गर्नुपर्छ जस्तो लाग्छ।
विधेयक तपाईँले बुझे प्रतिवेदन हो भन्नुभयो, होइन भने मैले होइन, तर प्रतिवेदनै हुँदैन क्या विधेयकमा। अलिकति मैले यो विधेयक प्रक्रियाको थोरै तरिकामा स्पष्ट पारौँ मात्रै भन्न खोजेको। सामान्यतया ड्राफ्टिङ सम्बन्धित मन्त्रालयमा गरिन्छ, त्यो ड्राफ्टिङका चरणमा विभिन्न विषय विज्ञहरूसँग सल्लाह सुझाव लिइन्छ र हामीले एउटा कस्तो प्र्याक्टिस पनि गरेका थियौँ भने त्यसलाई अझ हामी सार्वजनिक गर्थ्यौँ, हामी वेबसाइटमा हालेर त्यहाँबाट पनि सल्लाह सुझावहरू आउँथे र सबैका सल्लाह सुझावहरूलाई समेटेर त्यसको कानुनमा मन्त्रालयमा जान्छ, त्यसपछि अर्थ मन्त्रालयमा जान्छ, त्यसपछि क्याबिनेटमा जान्छ, अनि क्याबिनेटबाट फर्केर मन्त्रालयमा आएको विधेयक मन्त्रीले चेन्ज गर्न पाउँदैन, मन्त्रीले संसदमा पेश गर्नुपर्छ। र एउटा के विश्वास गरिन्छ भने अन्ततः विधेयक बनाउने भने संसद हो र संसदले नमिलेका विषयहरू मिलाउँछ भन्ने विश्वासका आधारमा सबै मान्छे हामी विधेयक समिति, क्याबिनेटको विधेयक समितिमा हुन्छौँ, क्याबिनेटको विधेयक संयोजक छुट्टै हुन्छ, त्यहाँ अरू मन्त्रीहरू पनि हुनुहुन्छ, सबैका सल्लाह सुझावहरू सबै एउटा व्यक्तिले चाहे जस्तो केही व्यक्तिहरूले सुझाव दिए सबै हुँदैनन्। तर यहाँ आइरहँदाखेरिमा जसरी संसदमा संसदीय समितिमा विधेयकहरू आउँछन् र त्यो विधेयकहरू त्यस्तो नहुने भएकाले कतिपय कुराहरू त्रुटिपूर्ण हुन्छन्, कतिपय कुराहरू नमिलेका हुन्छन्, तिनी कुराहरूलाई करेक्सन गर्न नै समितिमा आउँछ। अझ यसपटक त हाम्रो संविधान जारी भइसकेपछि दुईवटा हाउस छ हाम्रो, होइन, कैयन कुरा राष्ट्रिय सभाले देख्छ, करेक्सन गर्छ, उसले नदेखेका कुराहरू प्रतिनिधि सभाले देख्छ र प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयक फेरि प्रतिनिधि सभा हुँदै राष्ट्रिय सभा जाँदा पनि करेक्सन भएर जान्छन्। थुप्रै विधेयक त्यो भएका छन्। र तर आज जसरी साथीहरू प्रस्तुत भइराख्नु भएको छ, मेरो कहाँनिर मात्रै अलिकति एउटा ध्यान आकर्षण स्पष्ट पार्न चाहन्छु भने यो साँच्चीकै फिर्ता लगे सरकारले फेरि त्यस्तै ल्याउँछ भन्ने के ग्यारेन्टी छ? अनि अब ल्याउने फेरि सरकारले नै होला, विधेयक त बाहिरबाट आउने त होइन होला, अनि यहाँहरूले प्रस्तुत गर्ने पनि होइन होला ल्याएर संसदमा। त्यसकारण सरकार त सरकारै होला त फेरि ल्याउने त। अनि सरकारले चाहिँ त्यही फेरि जुन प्रतिवेदन बुझाउँछन् विज्ञहरूले त्यही ल्याएर पेस गरिदिन्छ भन्ने हुन्छ। र बरु एउटा कुरा के हो भने साँच्चीकै बाहिर चाहिँ अलिकति के अरे यो जुन हाम्रो प्राइभेट बिल भन्छौँ नि हामीले, प्राइभेट बिलको कल्चर नेपालमा भएन कि। संसदमा हामी सांसदले पनि प्राइभेट बिल राख्न सक्दैन, सरकारले ओन नगरेसम्म प्राइभेट बिल पास भए पनि कानुन हुँदैन। त्यस हाम्रो त्यो प्र्याक्टिस छ। त्यस कारणले गर्दाखेरि यसमा त्यति साह्रो नेगेटिभ भएर भन्दा यसका सुधार गर्न पर्ने पक्षहरू के हुन्, यहाँ ध्यान दिनुपर्ने कुराहरू के हुन्। अब हामी एकदम अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय भनिरहेका छौँ, अन्तर्राष्ट्रिय भन्दा पनि राष्ट्रिय आवश्यकता के हो, होइन, हाम्रो यहाँको सोसाइटी कस्तो छ, हाम्रो कल्चर कस्तो छ, हामीले कसरी सोच्छौँ, हामीले कसरी आफूलाई रूपान्तरण गर्न खोज्छौँ, यी विषयहरूमा ध्यान दिएर यसमा चाहिँ हामी एउटा ध्यान दिनुपर्ने जरुरी देख्छु मैले। अर्को कुरा अघि मान्य विद्याजीले उठाउनु भयो, हामी 3 दिनदेखि विज्ञको कुरा सुनिरहेका छौँ, विज्ञको कुरामा एकरूपता छैनन्, होइन, त्यो त फरक फरक छन्। अनि कुन कुन विज्ञले भने मान्दा ठिक हुने हो, कुन विज्ञले भने नमान्दा बेठिक हुने हो, यो पनि हामीलाई अब भनौँ न विषय नै हामी त्यो विषयका हामी त होइनौँ। नभइसकेपछि हामीलाई नै कन्फ्युजन गर्ने गरेर भन्दा यो अलिकति तपाईँहरूका बिचमा पनि छलफल भइदिए राम्रो हुन्थ्यो भन्ने लागेको छ मलाई। एउटा तपाईँहरूको आफ्ना आफ्ना संस्थाहरू पनि छन्, होइन, तपाईँहरूको एउटा एक लेभलका साथीहरू त फेरि तपाईँहरू सबै सम्पर्कमा सम्बन्धमा पनि हुनुहुन्छ, सबै कुरा नमिलेका होइनन्। र यो विधेयकमा सञ्चार मन्त्रालयसँग पुरानो प्रतिवेदन पनि छ, त्यो मसँग इन्डिभिजुअली हुने कुरा पनि भएन। अहिले आउँदाखेरिमा मलाई के लाग्छ भने गर्न त यो मन्त्रालयले प्रश्न गर्ला, मलाई के लाग्छ भने नियुक्ति प्रक्रियाभन्दा बाहेक अरू कुरा धेरै बदलिएको जस्तो मलाई लाग्दैन। मन्त्रालयबाट पेश भएकोमा क्याबिनेटले नियुक्ति प्रक्रियाभन्दा अरू कुरा त्यति धेरै बदले चाहिँ मलाई त्यस्तो फिल भएको छैन। त्यस कारणले गर्दाखेरिमा अरू केही बदलिएका रहेछन् भने अब हामी त हेरौँला नि, समितिले त मन्त्रालयसँग पनि मागौँला, हेरौँला, यहाँ छलफल पनि गरौँला, त्यो अर्को कुरा भयो। तर यसलाई पोजिटिभली एस्पेक्टबाट विषयहरू प्रस्तुत गरौँ भन्ने म एकदमै त्यो आग्रह गर्न खोजेको भयो। फेरि अरू पनि विज्ञ साथीहरूलाई बोलाउनु भएको छ कि कस्तो थाहा छैन। यसमा भएका सकारात्मक कुराहरू के के हुन्, के के कुरालाई जस्तो भन्नु भने लास्टमा आउँदा यो चाहिँ नहटोस् है भन्नु त्यो व्यङ्ग्यात्मक हो कि साँच्चीको त्यो त मैले बुझिनँ, होइन। तर पनि के हो त भन्दाखेरि अब यो चाहिँ नहटोस् है भनेर जे भन्नुभयो त्यस्ता केही छन्। यदि एउटा मात्रै पनि सकारात्मक कुरा छ भने यो सकारात्मक कुरा छन् विधेयकमा, तिनी कुराहरूलाई राम्रोसँग दिनु पर्यो र अरू बाँकी कुरा नमिलेका कुराहरूलाई चाहिँ यसरी मिलाउनु पर्छ है भनेर ठोस मूर्त लिखित सकिन्छ भने 3 महले बनाएर हामीलाई सहयोग गर्नुभए राम्रो हुन्थ्यो समितिलाई भन्ने एकदमै आग्रह हो। र यसलाई असाध्यै धेरै नेगेटिभ तरिकाले हेर्न जरुरी छैन।
विधेयक एकपटक आयो संसदमा, पहिला राष्ट्रिय सभाबाट पास भयो मिडिया काउन्सिलकै विधेयक हैन, अनि प्रतिनिधि सभामा आयो, प्रतिनिधि सभामा आउँदाखेरिमा यस्तै खालको समस्या भयो, विधेयक अहिलेसम्म आएन। त्यसकारण हामी मन्त्रालयमा काम गर्दै गर्दा मलाई इन्डिभिजुअली के लाग्यो त भन्दाखेरिमा विधेयक प्रस्तुत मात्रै गर्न सक्यो भने करेक्सन त त्यही हुन्छ नि त। त्यसकारण हामी त अनि संसदले गर्ने कुरामा त सरकारले मन्त्रीले नमान्ने भन्ने कुरा हुन्छ र होल संसदले गर्यो भने भन्ने एउटा एकदमै सकारात्मक दृष्टिकोणसहित विधेयक पेश गरिया हो होइन। अब किन पेश गरिस् भन्ने जस्तो ढङ्गले जसरी कुरा आइरहेको छ त्यसरी चाहिँ नबुझिदिनु हुन आग्रह मात्रै गर्न खोजेको सभापति। धन्यवाद।
छौँ र I think we are in same page, हामी एउटै पेजमा कहीँ न कहीँ छौँ जस्तो लाग्छ। किनभने हामी सबैले यो मिडिया काउन्सिल विधेयक अथवा भनौँ यसलाई नामाकरण फेरि मिलाएर प्रेस काउन्सिल विधेयक राखौँ होइन, त्यो एउटा यो किसिमको एउटा विधेयक चाहिँ आवश्यक रहेछ भन्ने महसुस गऱ्यौँ। सञ्चार क्षेत्रलाई एकदम नियमन गर्नुपर्ने होइन, अथेन्टिक न्युजहरू कसले दिने, अथेन्टिक न्युज उपभोक्तासम्म पुग्छ या पुग्दैन भन्ने कुरा चाहिँ सुनिश्चित गर्ने होइन, उपभोक्ताले पनि त्यसलाई सिक्योर तरिकाले ग्रहण गर्न सक्ने र भर्खरै विषय उठ्यो नि प्रसारक, प्रकाशक, प्रदायकको विषय चाहिँ समेट्या छ कि छैन, सबै एङ्गलबाट समेट्या छ कि छैन भन्ने कुराहरू सबैको लागि चाहिँ एउटा विधेयक आवश्यकै रहेछ र ढिलाइ भइसकेको रहेछ, यसलाई एकदम द्रुत गतिमा लैजानुपर्छ भन्ने कुरा चाहिँ हामी सबैले महसुस गऱ्यौँ। So I think we are in same page होइन, सुरुवात त्यहाँबाट भयो। अब नेक्स्ट भनेको नियन्त्रण गर्ने होइन कि नियमन गर्ने चाहिँ आवश्यकता महसुस भएको छ। अब यो विधेयक आउँदै गर्दा धेरै जसो सुझावहरू हामीलाई के आएको छ भने नियन्त्रण गर्न खोजिएको हो कि सरकारले आफ्नो मातहतमा राख्न खोजेको हो कि, जुन काउन्सिलको गठन प्रक्रियामा चाहिँ एकदमै धेरै सुझाव आएको छ र लगभग सबै जो जो उपस्थित हुनुभएको छ प्रत्येक व्यक्तिले चाहिँ यो यसलाई सच्याउनुपर्छ, सरकारको मातहतबाट चाहिँ यसलाई निकालेर स्वच्छ, स्वतन्त्र, स्वायत्त बनाउनुपर्छ, साँच्चै व्यवहारमा नै र काउन्सिलको गठन प्रक्रियाबाटै सुरु हुनुपर्छ भन्ने सुझाव आएको छ यहाँहरूबाट। हामीले यसलाई एकदम सकारात्मक रूपले लिएका छौँ। मैले यहाँ के विषय राख्न खोजेँ थोरै जिज्ञासा भने, अब यहाँले जुन डिफ्रेन्ट पर्सपेक्टिभ अफ मिडिया होराइजनको कुरा गर्नुभयो नि, प्रसारक, प्रकाशक, प्रदायक होइन, जुन प्रदायकलाई चाहिँ यहाँ कसरी समेट्न सकिन्छ भन्ने सुझाव पनि यहाँबाट आओस्। जस्तै समेटेको छैन भन्ने त कुरा आयो, तर कुन ढङ्गले चाहिँ हामीले समेट्न सक्छौँ भन्ने कुरा पनि यहाँबाट आओस्। र उपभोक्ता जुन नागरिकहरूलाई हामीले चाहिँ मिडियाको लागि एउटा उपभोक्ताको रूपमा हेर्छौँ, उपभोक्ताको अधिकार र उहाँहरूको लागि गुनासो सुनवाईको पाटो पनि अलिकति मिसिङ छ जस्तो मलाई लाग्छ। त्यस सम्बन्धी पनि यहाँहरूबाट सुझाव आओस्। र साथसाथै नियामक निकाय चाहिँ कसरी प्रपरली अगाडि बढ्न सक्छ। हामीले यहाँ जुन सकारात्मक कुरा गर्दै गर्दा धेरैजना विज्ञहरूले भन्नुभएको छ, यसमा जुन प्रेस परिचय पत्र, प्रेस प्रतिनिधि, पत्रकार प्रतिनिधि परिचय पत्रको अवधारणा आएको छ, त्यसलाई ब्युटिफुल्ली यो विधेयकमा समेटेको छ, तर त्यसलाई अझै विस्तृतीकरण गर्न आवश्यक छ अथवा त्यसलाई वर्गीकरण गर्न आवश्यक छ भन्ने कुरा यहाँहरूबाट आउँदै गर्दा अझै यसलाई स्पेसिफिकली कसरी चाहिँ हामी वर्गीकरण गर्न सक्छौँ अथवा विस्तृतीकरण गर्न सक्छौँ भन्ने कुरा पनि आओस् भन्न चाहन्छु। साथै स्वनियमको कुरा आएको छ नि होइन, स्वनियम भनेर त भनियो, तर सबै मिडिया हाउसहरूले आफू आफूलाई स्वनियम गर्दै गर्दा आफ्नो आफ्नो ढङ्गको स्वनियमका आचार संहिताहरू भनौँ न रुल्सहरू बनाउँदै गर्दाखेरि त्यसलाई फेरि कसरी युनिफर्माइज गर्न सकिन्छ त, स्व सेल्फ रेगुलेसनलाई पनि कसरी युनिफर्म एउटा प्लेटफर्ममा ल्याउने भन्ने किसिमको पनि सुझाव यहाँहरूबाट आओस् भनेर म भन्न चाहन्छु। धन्यवाद।
संविधान ल्याएपछिको तपाईँको 10 वर्षपछि एउटा मिडियालाई तपाईँको एउटा चाहिँ व्यवस्थित गर्ने अथवा त्यसको चाहिँ नियमन गर्ने विधेयक बनाउनु गएको हुन्छ। त्यसकारण यसमा चाहिँ प्रजातान्त्रिक मूल्य मर्म, लोकतान्त्रिक मूल्य मर्म जुन हामीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य छ, त्यो मूल्यलाई चाहिँ सम्पूर्ण रूपमा आत्मसात गर्नुहोला। यहाँहरू विधायकै हो, यो यसमा चाहिँ यहाँहरूले सबै खालको अभ्यासहरू अहिले गर्न सक्नुहुन्छ। हामीले त दिने केवल सुझाव नै मात्रै हो। यो सत्तामा को होइन्छ, को प्रतिपक्ष होइन्छ भन्ने विषयबाट माथि उठेर हामीले विधि बनायौँ भने त्यसले चाहिँ एउटा युग पर्यन्त काम गर्न सक्छ भन्ने खालको एउटा अनुरोध मात्रै हो। धन्यवाद।
चाहिन्छ समितिलाई। र अझै यो तपाईँहरूले आफ्ना भनाइहरू लेखितमा समितिलाई पेश गर्न हुन मैले तपाईँहरूसँग आग्रह गरेँ। र आज सामूहिक बसेर पनि एउटा कुनै त्यस्तो वातावरण बनाउनु भयो, छिटो अलिकति छिटो चरित्र तरिकाले यो विधेयक सकेसम्म छिटै जान्छ है। धेरै लामो यो जाने 1-2-3 महिना कुर्दैन यसले, यो बढी भएपछि एक महिनाभित्रै संसद चल्यो भने यो पेश हुन्छ। त्यसो भएको हुनाले ती कुराहरू पनि तपाईँहरूबाट एकदम राम्रो बनाउने कुरा हो। यो कसैको व्यक्तिको स्वार्थ, संस्थाको स्वार्थभन्दा राष्ट्रको स्वार्थलाई हामीले ख्याल गर्नै पर्छ। राष्ट्रको स्वार्थप्रति हामी उत्तरदायी भएनौँ भने हामीले आफ्ना आफ्ना को अब अध्यक्ष हुने, को जाने सदस्य हुने मात्रै खोज्यौँ भने त्यसले राम्रो गर्दैन। त्यसकारणले तपाईँहरूका सुझाव हिजो पनि अब सरकारका कुरा त अघि जाने हाम्रो माननीय रेखा शर्माले भनिसक्नुभयो, सरकारले ल्याउँछ, सरकारले ल्याएर सबै परिपूर्ण भएको भए त सोझै पास हुन्थ्यो होइन। त्यो परिपूर्ण भएन र नभइसकेपछि समितिले व्यापक रूपले छलफल गर्छ। सरकार भनेको प्रस्तावक हो। अब हामी तपाईँले जाने पब्लिक बिल आउन पनि सक्थ्यो, पब्लिक बिल हामीले हाम्रो अलिकति त्यो धारणै बनेको छैन त्यहाँसम्म जाने र आउन पर्थ्यो पब्लिक बिल। मेरो त अझै पनि हाम्रो भनाइ के छ भन्दाखेरि संसदभित्रै एउटा जाने कानुन महाशाखा बनाएर यी बिलहरू संसदले पनि आफैले प्रस्तुत गर्ने वातावरण बन्नुपर्छ भन्ने हाम्रो समितिको पनि धारणा छ। त्यसो भएको हुनाले अब यसलाई परिष्कृत गर्दै जाउँला। विगतलाई हामीले गलतै भयो भनेर त्यसलाई मात्रै पछ्याएर भएन, त्यसलाई गतिशील बनाउने काम गर्ने कुरा हाम्रो छँदैछ। त्यसैले म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दा यो विधेयकलाई समृद्ध बनाउनका लागि र सञ्चार जगतलाई जवाबदेही बनाउनका लागि र सञ्चारलाई नियमन गर्नका लागि यो मिडिया काउन्सिलको व्यवस्थापन भएको हो। यो मिडिया काउन्सिलले कसरी नियमन गर्छ, कसरी जवाबदेही बनाउन सक्छ भन्ने कुरा अझै तपाईँहरूबाट राम्रा सुझावहरू आउन्। यो तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूका सुझावहरू राम्रै छन्, तर यो कसैले डन्डा लगाउने अवस्थाको यो विधेयक अगाडि बढ्दैन, डन्डा लगाउने काम हुँदैन। हामीले सबैलाई स्वायत्त र स्वतन्त्र रूपले अगाडि बढ्छ, तर जथाभावी गर्न पनि दिँदैन है यसले। यो पनि ख्याल गर्नुपर्छ हामीले, किनभने नागरिकहरूलाई गलत सूचना दिने, गलत तरिकाले राष्ट्रप्रति जाने आँच आउने कुराका जस्ता कुराहरू आयो भने पनि त्यसले पनि राष्ट्रप्रति, देशप्रति, जननागरिकप्रति राम्रो गर्दैन। त्यसकारणले यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। यो समितिले सकेसम्म त्यही भएर अहिले हिजो सरकारलाई के दिनुभएको थियो त्यो अलग कुरा होला, समितिलाई अझै खारेर यसलाई गतिशील बनाउनका लागि यो समितिमा आएको प्रस्तावलाई समृद्ध बनाएर हामी संसदको यो प्रपर्टी भइसकेपछि संसदले राम्रो बनाएर पठाउन सक्छ। यसमा जाने तपाईँहरूले कुनै चिन्ता गर्न पर्दैन। धन्यवाद। र तपाईँहरूलाई खाजासहितको नभए गराउन त है, पछिल्लो चरणका साथीहरू धेरै अझै आइपुग्नु भएको रहेछ र दुईजना साथीहरू आउनु भएको छ। उहाँहरूको कुरा तपाईँहरूले पनि सुन्दा त राम्रै होला नि, होइन? अब यदि पछिल्लो चरणका साथीहरू आएर अलिकति मैले अघि नै भने यहाँ अलि बस्ने व्यवस्थाको अलिकति समस्या भावनाले दुई चरण गरिएको पनि हो, नत्र तपाईँहरूलाई एकै चरणमै समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। समय अभावका कारण विस्तृत यहाँहरूको धारणा सुन्न सक्ने अवस्था नभएकाले यहाँहरूले पछि पनि समितिको इमेल ठेगाना वा अरू जुनसुकै माध्यमबाट हामीलाई सुझाव उपलब्ध गराउन सक्नुहुने बेहोरा जानकारी गराउँछु। र यसमा अब आज अलि जति हामीले बोलाएका थियौँ त्यति साथीहरू पनि उपस्थित हुनु भएन र मलाई त लागेको थियो हामीलाई आज अरूले पनि बोलाउनु भएन कि किन बोलाउनु भएन भन्नु होला भन्ने लागेको थियो। बोलाएकै मान्छे नआएपछि त अरू थप्ने कुरा त भएन। त्यस कारणले पनि एउटा कुरा मैले अघि पनि भने साथीहरूले यो विधेयक भनेको कुरा सरकारले प्रस्तावको रूपमा संसदमा पेश गर्ने हो। राष्ट्रिय सभाले पास गर्यो, राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा आएको छ, प्रतिनिधि सभाले हाम्रो समितिमा पठाएको छ। त्यसो भएको हुनाले अब जसले जे जे भन्छन् हामी अन्तिमवाला पनि पर्यौँ, जसले जो जे भन्छन् त्यही कुरा समावेश गर्न पनि सकिँदैन। र मैले बार बार भन्ने के गरेको छु भने सबैलाई हित हुने गरी, सबैलाई संरक्षण गर्ने गरी कानुनले दण्ड मात्रै देखाउँदैन, कानुनले संरक्षण पनि गर्छ भन्ने विधिबाट यो कानुन अगाडि बढ्छ, यो विधेयक अगाडि बढ्छ। त्यसकारणले तपाईँहरूलाई लागेको छ त्यो आएको छ, यो बडा बर्बाद भयो, यो खतम भयो भन्ने जो प्रश्न मात्रै होइन, कतिपय कुरा सकारात्मक कुरा पनि बुझ्ने गर्नुपर्छ। केही कुरा जाने कमजोरी छन् भने तपाईँहरूको त्यसै कारणले त 3 दिन समितिले यो लगानी गरेर जाने 3 दिनसम्म हामीले जाने यो बैठक गरिरहेछौँ। अझ पनि पुगेन है, अब पनि अझै लिखित रूपले तपाईँहरू समूहगतले संस्थागत रूपले लिखित रूपमा यसलाई अग्रगमनमा जानका लागि, पश्चगमनमा जाने कुरा त हुँदै भएन, अग्रगमनमा जानका लागि तपाईँहरूले यो सुझाव पनि पेश गर्नुहोस् भनेर हामीले बार बार भनिरहेछौँ। र अन्तिममा तपाईँहरूलाई आज मैले हिजो पनि त्यही भनेको छु, अस्ति पनि त्यही भनेको छु र आज पनि म तपाईँहरूसँग त्यही भन्दैछु। त्यसकारणले हामीले यसलाई कतिपय कुरा संशोधनकर्ता मान्यज्यूहरू यो विधेयकका कुरा के हुन्छन् भन्दा पहिलो कुरा सरकारले विधेयक प्रस्तावको रूपमा पेश गर्छ, संसदले मा पेश गर्छ, संसदले समितिमा पठाउँदा सबै सांसदहरूलाई संशोधन के छ यसमा नमिलेका कुरा भनेर संशोधन हाल्न 72 घन्टाको समय दिन्छ। त्यो 72 घन्टाभित्र प्रत्येक सांसदहरूले आफ्नो संशोधन हाल्नुहुन्छ, त्यो संशोधन सहितको किताब आउँछ यहाँ। त्यसैले त्यो संशोधनमा भएका संशोधनकर्ता मान्यहरूले यहाँ आफ्ना धारणाहरू प्रस्तुत गर्नुहुन्छ, सरकारवालाहरूले धारणा प्रस्तुत गर्नुहुन्छ, विज्ञहरूले पनि त्यस्तै राख्नुहुन्छ र त्यसपछि कसरी जाने भन्ने कुरा समितिलाई बाटो खोल्ने र सबैका कुरालाई सम्बोधन गर्न नसकिने पनि हुनसक्छ। कतिपय असल कुराहरू रहेका कुराहरूलाई सम्बोधन गर्न यो समिति एकदम दृढताका साथ अगाडि बढ्छ। त्यसैले कसले कहाँ दबाब दिन्छ, कसले के गर्छ भन्ने प्रश्न होइन। यो देशलाई कसरी अगाडि बढाउने, राष्ट्रलाई एउटा उन्नत तरिकाले कसरी लिने, एउटा स्वतन्त्रता, लोकतान्त्रिक विधिको एउटा स्वतन्त्रता भनेकै एउटा यसको मुख्य बाटो हो। त्यो बाटोलाई यसले नबिर्सिने गरी, तपाईँहरूले नबिर्सिने गरी र अगाडि बढ्नका लागि सुझाव दिँदा उल्टा सिधा दिने, पछि परेन भनेर अब भन्न पनि पाइँदैन। त्यसकारण मैले दिएको कुरा यही मान्नुपर्छ भन्ने कुरा गर्ने हो भने त यहाँ आउनै परेन नि, त्यही मात्रै बनाए भइगयो नि। त्यही कारणले कहिलेकाहीँ भनिन्छ कि यो नभए त हुँदैन भन्ने हो भने त अब यो एउटा एकजनाको यो एक कुरा थप्ने त कुरा हुँदैन। त्यस कारणले यी सबै कुरालाई यसको भाव सबैको धारणा हिजोबाट अहिलेसम्म बुझेँ मैले, स्वतन्त्र हुनुपर्छ मिडिया काउन्सिल, स्वायत्त हुनुपर्छ, यसका जाने कार्यक्षेत्रहरूमा जाने कसैको हस्तक्षेप नियन्त्रणकारी हुनु हुँदैन भन्ने जो आएको छ यसलाई हामीले करिब करिब ग्रहण गर्छौँ होला होइन। तर पनि जाने यसमा जाने सबै कुरा नकारात्मक मात्रै नबुझिदिन म आग्रह गर्दै यसका सकारात्मक आधारलाई अगाडि बढाउने कुरा यो समितिले साँच्चैकै हो त नि, हामीले गरेका कुरा मात्रै होइन, देशलाई स्वायत्त बनाउन सजिलो र सहज तरिकाले यो समितिले राम्रै ल्याएको छ भन्ने कुरा अलिअलि देख्नु पनि भएको छ। समिति अलि राम्रै तरिकाले अगाडि बढिरहेछ। त्यस कारणले अरू जस्तो पनि छैन। यहाँ त 12-12 जना मन्त्री भएको समिति छ, हेर्नुहोस्, 27 सदस्यमा 12 जना त जाने मन्त्री नै भएका साथीहरू यहाँ हुनुहुन्छ, राज्य चलाएकै साथीहरू हुनुहुन्छ। तर एउटा कुरा समस्या के हुँदो रहेछ भने मन्त्री भएको बेला एउटा कुरा हुँदो रहेछ, सदस्य भइसकेपछि उसको स्वतन्त्रता छुट्टै हुँदो रहेछ, त्यहाँ बन्देज अर्कै हुन्छ होइन। त्यसो भएको हुनाले यहाँ त्यो मन्त्रीको भाव यहाँ कुनै पूर्व मन्त्रीज्यूहरूले राख्नु भएकै छैन। त्यसो भएको हुनाले यसमा ढुक्क भएर लाग्न र सबै साथीहरूलाई असल असल सुझाव दिन आग्रह गर्दै मैले सबै साथीहरूलाई बिदा। हाम्रा सुझाव र मान्य सदस्यहरू आजको बैठकमा सरकारवालाबाट राय सुझाव लिने क्रम समाप्त भएको बेहोरा जानकारी गराउँछु र आजको बैठकमा उपस्थित भई आफ्ना सुझाव प्रस्तुत गर्नुहुने आमन्त्रित विभिन्न सञ्चार संस्था का सम्पादक लगायतका सम्पूर्ण सरकारवालालाई समितिको तर्फबाट हार्दिक धन्यवाद दुई पटक दिएँ। किनभने तपाईँहरूको महत्त्वपूर्ण कुरा भयो हुनाले दुई पटक भन्न खोजेँ कि। मान्य सदस्यहरू, समितिका माननीय सदस्यहरू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव तथा अन्य कर्मचारी र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका कर्मचारी, आमन्त्रित सरकारवाला व्यक्तित्वहरू, समिति सचिव, सम्पूर्ण राष्ट्र सेवक कर्मचारी र पत्रकार लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र एकदम संयमता साथ, हार्दिकता साथ जाने तपाईँहरू आउनुभएकोमा पुनः फेरि पनि धन्यवाद दिन चाहन्छु। मान्य सदस्यहरू, समितिको अर्को बैठक पछि सूचना गर्ने गरी आजको बैठक यहीँ अन्त भएको जानकारी गराउँछु।